है त, हामी हाम्रो क्लासलाई हामीले प्रार्थना गरिसक्यौँ। अब हामी क्लासलाई सुरु गर्नेछौँ। अब हामी हिब्रू अल्फाबेटबाट पढ्नलाई सुरु गर्नेछौँ, होइन। Hebrew is the original language of Old Testament हामीले बुझ्नु अत्यन्तै आवश्यक छ, होइन। It is read from right to left. ठ्याक्कै यो चाहिँ के गरिन्छ, हामी चाहिँ नेपाली भाषा पढ्दाखेरि, अङ्ग्रेजी भाषा पढ्दाखेरि, ग्रिक भाषा पढ्दाखेरि हामी के गर्छौँ, देब्रेबाट दायाँतिर पढ्छौँ, होइन त? तर हिब्रू चाहिँ पढ्दाखेरि हामी के गर्छौँ, जहिले पनि राइटबाट लेफ्टतिर पढ्दछौँ, ठ्याक्कै उल्टा। कुरा बुझ्नुभयो नि? And there are 22 letters, all consonant, होइन। हिब्रूमा चाहिँ 22वटा के छ, कन्सोनेन्ट लेटर्सहरू छ, व्यञ्जनात् अक्षरहरू भन्छ होला, होइन, व्यञ्जन अक्षरहरू छन्। हिब्रू भाषा चाहिँ पुरानो करारको मौलिक भाषा हो, ओरिजिनल ल्याङ्ग्वेज हो, होइन। यसमा चाहिँ यो पढ्दाखेरि दायाँबाट हामी बायाँ पढ्छौँ। तपाईँले बाइबल पढ्दा, पुस्तक पढ्दा बायाँबाट दायाँ पढ्नुहुन्छ, तर हिब्रू पढ्दा चाहिँ के गर्नुपर्छ, जहिले पनि तपाईँले राइटबाट लेफ्टमा, होइन, दायाँबाट बायाँमा पढ्नुपर्ने हुन्छ। र यसमा 22वटा अक्षरहरू छन्, होइन, 22वटा अक्षरहरू छन्। यसलाई व्यञ्जनाक्षरहरू भन्छ। यसको अर्थ चाहिँ के हो, कन्सोनेन्ट, 22 कन्सोनेन्ट लेटर्स भनेर हामी भन्दछौँ। अब यो हो हिब्रू अल्फाबेट, होइन। यसो तपाईँले अब के गर्नु सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। चाहिँ हिब्रू के अरे हिब्रू अल्फाबेट हो। यसो हेर्दै गर्नुहोस् न। है, यसो हेर्दै गर्नुहोस् त। यो चाहिँ होइन, यसलाई चाहिँ आलेफ भनेर भन्छ। यसको साउन्ड भ्यालु भन्छ, होइन। यसको लेटर चाहिँ के अरे आलेफ, होइन, नाम पढ्दाखेरि आलेफ भनेर पढ्छौँ, तर यसको भ्यालु हुन्छ नि, साउन्ड भ्यालु चाहिँ अ हुन्छ। अनि अब यताको त नदिउँ होला, यो फादर भनेर किन भनेको भन्दाखेरि, होइन, आब्बा भन्दाखेरि आब्बा भन्छ नि, होइन, अ साउन्ड आउँछ, त्यही भएर फा भनेको फा आ आ साउन्ड आएको कारणले गर्दाखेरि यहाँ फादर भनेर लेखिएको। अब्बा, आब भनेको फादर हो। यो चाहिँ हिब्रू भाषामा आब भनेको हो, त्यसको अर्थ फादर हो। यो चाहिँ बेट भन्छ, होइन। बेट पनि दुई किसिमको छ, हेर्नुहोस् है। एउटा चाहिँ बिचमा थोप्ला छ, त्यसलाई चाहिँ हिब्रू भाषामा ड्यागेस भन्छ, होइन, अङ्ग्रेजीमा ड्यागेस भन्छ, होइन। अनि यसलाई हामी पढ्दाखेरि चाहिँ बेट भन्छौँ, होइन, आलेफ बेट, होइन। नेपालीमा चाहिँ बलाई एकार ब, बे अनि ट, होइन। माथिको चाहिँ अलेफ, अलेफ, अर्को बेट। अनि त्यस्तै अर्को बेट नभइकन भेट भन्ने पनि छ, जसको चाहिँ बिचमा थोप्ला हुँदैन, त्यस्तै चाहिँ के हो, फुलिलाएको हुँदैन भनौँ न, होइन। त्यो अक्षरले चाहिँ नाकमा जस्तो फुलिलाएको छैन, त्यही भएर त्यसलाई के छ, भेट। त्यसको साउन्ड चाहिँ भ हुन्छ। माथिको ड्यागेस भएको अर्थात् बिचमा फुलिलाएको अर्थात् थोप्ला भएको अक्षरले चाहिँ ब जनाउँछ। त्योभन्दा तलको सेम अक्षर तर बिचमा ड्यागेस छैन, थोप्ला छैन, त्यसले यस कारण के जनाउँछ, भ भनेर जनाउँदछ। अनि माथि बेटमा चाहिँ के छ त्यो, होइन, बेन, त्यसको अर्थ बेन हो, होइन। बेन भनेको सन हो, छोरा, होइन। बेनको अर्थ चाहिँ छोरा हो, होइन। अनि अर्को चाहिँ भेट, भन्ने शब्द छ, त्यो चाहिँ के हो? बाइट, होइन? अब यो बाइट हो, तर यसलाई बाइट किन भनियो होइन? लेख्दाखेरि चाहिँ बाइट लेखाएको छ, तर बाइट किन भन्यो भन्दाखेरि यसमा चाहिँ ड्यागेस भएको कारणले गर्दाखेरि, बिचमा यसले फुली लागेको कारणले गर्दाखेरि यसलाई के भनियो? बाइट भनेर भनियो। यसको अर्थ चाहिँ के हो? हाउस, घर, होइन? बेथलेहेम, होइन? बाइट। यसलाई अर्को थर्ड लेटर चाहिँ सुन्नुहोस् है, थर्ड लेटर चाहिँ गिमेल, होइन? तपाईँले जिमेल सम्झिनु भएको छ नि, जिमेल जस्तो यसो गिमेल हो, ज नभएर यसको साउन्ड चाहिँ ग हुन्छ, होइन? अनि यहाँनिर गले पनि बिचमा फुली लगाएको छ, होइन? त्यसलाई गामाल भन्छ पढ्दाखेरि चाहिँ। अब यो आ कसरी भयो भन्ने कुरा चाहिँ हामी पछि हेर्छौँ। तल अक्षरमा के के झुन्डेको छ, होइन? माथि के अरे आप फादरकोमा पनि, पिताकोमा पनि झुन्डेको छ, सन छोराकोमा पनि झुन्डेको छ, हाउसमा पनि झुन्डेको छ, होइन? त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ हामी के गर्छौँ, यसलाई पक्का पनि हामी यसको भावेल साउन्ड छ, होइन? हामी भावल स्वर व्यञ्जन छ, हामी भावेल साउन्ड पढ्दाखेरि चाहिँ के गर्नेछौँ, यसको उच्चारण कसरी गर्ने भनेर पढ्दछौँ। अहिले चाहिँ हामीले के गर्नेछौँ, खालि आलेफ, बेट, होइन, भेट, गिमेल, डालेट भन्ने शब्दलाई मात्रै हेर्नेछौँ। अनि यो चाहिँ डाग, डाग भनेको हिब्रू भाषामा फिस रहेछ, होइन? गामाल भनेको चाहिँ के रहेछ? क्यामेल रहेछ, ऊँट रहेछ। यो पाँचवटा बुझ्नुभयो, पाँचवटा शब्दहरू तपाईँहरूले? हेलो, यो लेख्दाखेरि तपाईँले कसरी लेख्नुहुन्छ भने यस्तो गर्नुहुन्छ, होइन? यस्तो गर्नुहुन्छ अनि यस्तो गर्नुहुन्छ। यो के भन्छ? आलेफ। कुरा बुझ्नुभयो नि? आलेफ। फेरि म तपाईँलाई लेखेर देखाइदिन्छु एकपल्ट। पहिला तपाईँले के गर्नुहुन्छ, यसलाई पहिला धर्को तान्ने यसरी, त्यसपछि माथिबाट तल झर्ने, अनि यसको अलिक माथिबाट तल झर्ने, के हुन्छ यो? आलेफ हुन्छ। तपाईँ सबैले आफ्नो आफ्नो कपीमा लेख्नु होला है, कसरी लेख्ने भनेर सिक्दै हुन्छ। अनि सबैले क्यामेरा पनि अन गर्नु होला। क्यामेरा अफ गरेर नबस्नु यो क्लासमा। क्यामेरा अफ गर्नु भने तपाईँले यो क्लासमा लिन सक्नु हुँदैन, चाहिँ म्यान्डेटरी यो क्लासमा चाहिँ। अनि काम गर्ने मान्छे बाहेक अरू चाहिँ के हो, क्यामेरा अफ गरेर नबस्नु होला। आलेफ लेख्न सिक्नुभयो?
सिक्यौँ सर।
ल है त, अब तपाईँले के गर्नुहोस्, तपाईँको कपीमा 5 पल्ट आलेफ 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 लेख्न सिक्नुहोस्। अनि अलिक गाह्रो लाग्ने पास्टरले चाहिँ 10 पल्ट लेख्नुहोस् आलेफ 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 भनेर। अब बाहिर बस्नुभयो भने चाहिँ भिडियो अफ गर्नु भने तपाईँले लेख्नु हुँदैन, होइन? हिब्रू क्लासमा म बाहिर छु भनेर एक्सक्युज चाहिँ नगर्नु होला है। म बाहिर छु भन्नुभएको छ, आजलाई त ठिकै छ, तर अरू बेला चाहिँ हिब्रू क्लासमा म बाहिर छु, म लेख्न सक्दिनँ भन्नुहुन्छ भने क्लास चाहिँ छोड्नु होला, किनभने यो हिब्रू क्लास चाहिँ बाहिर बसेर लेख्न सकिँदैन, बाहिर बसेर पढ्न सकिँदैन। तपाईँले जबसम्म प्र्याक्टिस गर्नु तबसम्म यो क्लासमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण आजलाई ठिकै छ, फर्स्ट क्लास भइगयो र बुझ्दै हुनुहुन्छ नि शैलेश भाइ है? सबैजनालाई क्लासमा चाहिँ भिडियो अन गरेर तपाईँले, चन्द्र भाइको पनि, उमेश भाइ पनि, सबैले भिडियो अन गर्नु होला है। तपाईँको यो हिब्रूमा चाहिँ भिडियो अनको पनि मार्क्स आउँछ।
मेरो क्लासमा मैले सबैलाई भिडियो अन गरेको मार्क्स पनि दिएको छु हैन। तपाईँको पछि मार्क्स हेरेर थाहा हुन्छ मैले मार्क्स कसरी दिएको छु भन्ने कुरा चाहिँ। आलेफ लेख्न सिक्नुभयो है। अब हामी दोस्रो लेटर बेट लेख्न सिक्नेछौँ। अब दोस्रो अक्षर बेट लेख्दै चाहिँ हामी के गर्छौँ, बेट लेख्दै चाहिँ हामी पहिला यसलाई हामी यस्तो तान्छौँ बेस पहिला, अनि माथिबाट यस्तो यसरी यो मेरो माउसको उ भएन, पहिला तल धर्का तान्नुहोस्, त्यसपछि यसलाई यसो ल्याएर यसो गर्नुहोस्, बिचमा ड्यागेस यसरी गोलो बनाएर थोप्लो हालिदिनुहोस् है। फेरि एकपल्ट गरिदिन्छु तपाईँलाई म। पहिला धर्का तान्ने, यस्तो धर्का तान्ने, यस्तो गर्ने अनि यस्तो गर्ने। यसलाई के भन्छ? बेट भनेर भन्छ। यो पनि 5 पल्ट गर्नुहोस् तपाईँले। तपाईँले 5 पल्ट अलेफ लेखिसकेपछि त्यसको अक्षरको उच्चारण चाहिँ के हुन्छ? अ हुन्छ हैन। पहिला अ आलेफ लेख्नुहोस्, आलेफ लेख्नुहोस् नेपाली लेख्नुहुन्छ भने, अनि साउन्ड चाहिँ के हुन्छ त्यसलाई हामी अ भन्छौँ। कुरा बुझ्नुभयो? अ भन्छ। तलको चाहिँ के हो? बेट। नेपालीमा लेख्नुहुन्छ भने बिइटी बेट लेख्नुहोस्। यो तपाईँको यो के हो? म यसलाई नेपालीमा लेख्ने बनाउँछु। ल, म नेपाली अक्षर यहाँ हाल्छु अनि तपाईँलाई सजिलो हुन्छ। ट्राई गर्छु है म नेपाली बेसी लेखेँ भनेर। यो अलिफ माथिको है, यसलाई के भन्छ अरे? अलेफ भन्छ। हैन। अर्को यसलाई के भन्छ? बेट। बेट भन्छ हैन। यो आलेफ, आलेफ बेट, यो बेट। यो चाहिँ गिमेल, जिमेल नभएर गिमेल हैन। यसको साउन्ड भ्यालु अ, यसको साउन्ड भ्यालु ब, यसको साउन्ड भ्यालु भ, यसको साउन्ड भ्यालु ग। यो चाहिँ डालेट।
है। अघि हामीले अ के अरे अलेफ लेख्न सिक्यौँ हैन, बेट लेख्न सिक्यौँ, अनि भेट पनि सेम भयो। अब गिमेल हैन, गिमेल चाहिँ कस्तो हुन्छ नि, यसो तान, ए सरी, तपाईँले जस्तो गरे पनि हुन्छ, यो सिधा तान्दा नि हुन्छ, यसलाई घुमाउँदा नि हुन्छ। त्यो के हो, यो चाहिँ गिमेल है, बुझ्नुभयो नि? लेख्दाखेरि पहिला थड्के धर्का तान्ने, त्यसपछि त्यसलाई के गर्ने, यस्तो तान्ने, यस्तो तान्ने, यो चाहिँ के हो, गिमेल। यहाँको यो, यहाँको गी, यहाँ यो गिमेल हेर्नुहोस् हैन, यहाँको गिमेल हेर्नुहोस् त है। डालेट लेख्दाखेरि चाहिँ माथिबाट धर्का तान्ने, तलबाट टेको दिने, सिधा बनाएर टी जस्तै, तर टी चाहिँ के हो, टी चाहिँ बिचमा हुन्छ, तर यो चाहिँ लाम्चो गरेर सिधा धर्का, त्यसपछि त्यो के हो, डालेट। ल तपाईँहरूले के गर्नुहोस् भने आलेफ, बेट, गिमेल, डालेट चाहिँ के गर्नुहोस् अहिले सबैले पाँच पाँचपल्ट लेखेर यसको साउन्ड भ्यालु पनि लेख्नुहोस्। आलेफको अ, बेटको ब, भेटको भ, गिमेलको ग, डालेटको द भनेर के गर्नुहोस्, लेख्नु। पाँच पाँचपल्ट, सबै अक्षरको पाँच पाँचपल्ट लेख्नुहोस् त। तपाईँले यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ हैन। आलेफ, बेट, भेट, यहाँ आलेफ छ, यहाँ बेट छ, यहाँ पनि बेटै भयो, बेट छैन। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ अ पनि देख्नुहुन्छ, भ पनि देख्नुहुन्छ। अ भ भयो भने त अब यो हो। हेलो,
सर, त्यो माइनस जस्तोले चाहिँ के जनाउँछ सर?
यो त तपाईँले अहिले जान्नु पर्दैन। यो चाहिँ यहाँ योभन्दा अगाडि के अरे इङ्ग्लिस अक्षर हुन्छ भन्न खोजेको मात्रै हो। तर टी जस्तोले चाहिँ आ भन्छ जनाउँछ क्या, आकार हो चाहिँ यो
यो अलेफको मुनि।
अलेफ पनि झुनेको टी चाहिँ त्यो चाहिँ आकार हो, त्यो चाहिँ आकार हो, अलाई आ दिएको। अनि तलपट्टि झुनेको त्यो बेडको तल झुन्ने झन् दुईटा थोप्ला, त्यो चाहिँ ए भन्छ त्यसले चाहिँ, त्यो आकार त्यो पनि एकार हो होइन। तलपट्टि फेरि के अरे बेडकै तल नि अर्को ड्यास जस्तो छ नि, अब त्यो पनि आकारै हो होइन, त्यो पनि आकारै हो। अहिले चाहिँ हामीले के गरेका छैनौँ, यो चाहिँ यो तल जुन देखिएको छ तल सानो सानो थोप्लाहरू यिनीहरू होइन, यो चाहिँ हामीले पढेको छैनौँ। यो भयो, यो भयो, यो चाहिँ भवेल साउन्डहरू हो, यो सबै भवेलहरू।
हामी अहिले भावेल हेर्दैन, हामी अहिले कन्सोनेन्ट मात्रै हेरिरहेको छौँ। त्यस कारण तपाईँले के ट्राई गर्नुहोस् भने होइन, यदि यहाँ भएको जति तपाईँ चिन्नुहुन्छ भने के के अक्षर चिन्नुहुन्छ? जस्तै यो आलेफ भयो, यो आ, यो आ होइन, अ भयो, यो के भयो? यो भ भयो, अ भ भयो नि त यो हो किन भन्नुहोस् त? यो दुईटा किन भन्दाखेरि यो भनेको अ भयो होइन, अ, यो भनेको भ होइन, अब भयो नि त। यो भनेको ब भयो। तपाईँले चिनेको अक्षर चाहिँ ब मात्र चिन्नु भएको छ, यो भनेको ब होइन। तपाईँले यहाँनिर पनि ब मात्रै चिन्नुहुन्छ, अरू के पनि चिन्नु अहिलेसम्म पढेको उसमा। तपाईँले यहाँ के के चिन्नुहुन्छ? ग मात्र चिन्नुहुन्छ, अरू के चिन्नुहुन्न अहिलेसम्म है। यहाँ के चिन्नुहुन्छ तपाईँले? द चिन्नुहुन्छ नि होइन?
हजुर सर, ड चिन्नुहुन्छ।
द चिन्नुभयो। अनि अर्को के चिन्नुभयो?
ग।
ग चिन्नुभयो, द ग होइन। वास्तवमा त्यो डाग हो क्या होइन, डिएजी डाग छ, तर के हो हामीले अहिले भावेल्स नपढेको कारणले गर्दाखेरि अब अहिले हामीलाई ड ग मात्रै थाहा भएको छ है। हामीले चिनेको अहिलेसम्म के भयो? अ चिन्यौँ, ब चिन्यौँ, ब चिन्यौँ होइन, अ चिन्यौँ, भ चिन्यौँ, ब चिन्यौँ, त्यसपछि अ चिन्यौँ, अनि ग चिन्यौँ, अनि ड र फेरि ग पनि चिन्यौँ। अब तपाईँलाई
द कि ग ड सर?
उयो
द चाहिँ
यो चाहिँ द हो अहिले चाहिँ होइन, तर यहाँनिर यो थोप्ला आएकाले गर्दा मात्रै त्यसलाई मैले द भनेको, तर वास्तवमा चाहिँ द हो। त्यो थोप्ला बिना पढ्दाखेरि चाहिँ द हो, द ग। यो कुरा बुझ्नुभयो? थोप्ला सो पढ्दा चाहिँ ड भयो त्यो, र थोप्ला बिना पढ्दा चाहिँ के भयो? द ग भयो। ल मैले मेटाएँ तपाईँलाई, यो बुझ्नको लागि मात्रै तपाईँलाई मैले दिएको। पाँच अक्षर लेख्नुभयो, पाँच पाँचपल्ट, 1 2 3 4 5 होइन?
लेख्यो सर।
ल अब मेरो पछि पछि भन्नुहोस् ल। आलेफ, सबैले अनम्युट गरेर भन्नुहोस्।
आलेफ।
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 आलेफ। आलेफ। आले होइन, आले भनेको त फेरि मगर हुन्छ, आले मगर होइन यो, तर आले छ भने केही फरक पर्दैन, तर के हो? आलेफ।
आलेफ।
आलेफ। बेट। बेट। अनि बेट।
हेड।
गिमेल।
जिमेल।
गिमेल।
गिमेल।
डालेट।
गिमेल। डालेट।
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 मेरो पछि
आलेफ। बेट।
आलेफ, बेट, गिमेल, डालेट भन्नुहोस् त अब।
डालेट।
गिमेल डालेट।
आलेफ।
Dalet.
आलेफ। बेट।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है।
डालेट।
आलेफ, बेट, गिमेल, डालेट भन्नुहोस् त।
गिमेल।
Aleph, Bet, Bet,
Aleph.
स्वर मिलाउनु न। आलेफ, बेट, गिमेल, डालेट भन्नुहोस् त।
डालेट।
Aleph, Bet, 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 Gimel, Dalet.
आलेफ, बेट, गिमेल, डालेट।
Bet, Bet, Gimel, Dalet.
Aleph, Bet, Bet, Gimel, Dalet. Aleph.
आलेफ, बेट, गिमेल, डालेट। हामी चाहिँ के भन्छौँ? यो भेट चाहिँ भन्दैनौँ क्या, किनभने यो
आलेफ, बेट, बेट, गिमेल, डालेट।
होइन, गीत गाउँदा चाहिँ यो भेट भन्दैनौँ, किनभने यो दुइटा एउटै हो होइन। त्यो के अरे डाइजेस्ट भएर र डाइजेस्ट नभएर मात्रै फरक देखेको के हो। हामीले गीत गाउँदा चाहिँ आलेफ, बेट, गिमेल, डालेट भन्छौँ।
आलेफ,
Aleph, Bet, Bet, Gimel, Dalet.
No, no, लो बेट। हामीले भेट भन्दैनौँ, लो बेट नै मात्रै हो। बुझ्दै? हामी भेट भन्दैनौँ, के भन्छौँ?
Dalet.
Aleph, Bet, Gimel, Dalet.
Aleph, Bet, Gimel, Dalet.
के त ल? चारवटा अक्षर महत्त्वपूर्ण
बेट, गिमेल, दालेत।
होइन? आलेफ, बेट, गिमेल, दालेत।
Aleph, Bet, Gimel, Dalet.
हो, यो चारवटा शब्द तपाईँले के हो? कण्ठ गर्नुभयो।
Aleph, Bet,
Gimel, Dalet.
बुझ्दैछ?
Aleph, Bet, Gimel, Dalet.
Good.
Aleph, Bet, Gimel, Dalet.
यति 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 पढेपछि त अनि धेरै कुरा जान्छ त।
Gimel, Dalet. Aleph, Bet, Gimel, Dalet. Aleph, Bet, Aleph, Bet, Gimel, Dalet.
Not Aleph बेट। गाउँदाखेरि चाहिँ आलेफ बेट।
आलेफ, बेट, बेट, गिमेल, दालेत।
पढ्दाखेरि चाहिँ के हो? आलेफ, बेट, बेट, गिमेल, दालेत।
Dalet.
दालेत।
है, पढ्दा के छ? पढ्दा तपाईँले आलेफ पनि पढ्नुभयो, बेट पनि पढ्नुभयो, भेट पनि पढ्नुभयो, गिमेल पनि पढ्नुभयो, अनि डालेट पढ्नुभयो, पाँचवटा पढ्नुभयो। तर गाउँदा के पढ्नुहुन्छ? आलेफ, बेट, गिमेल, Dalet मात्रै पढ्नुहुन्छ।
Aleph, Bet, Gimel, Dalet. Aleph, Bet, Gimel, Dalet.
बेट, गिमेल, दालेत।
है त, अब हामी फेरि अब अर्को शब्दमा जानेछौँ।
Aleph, Bet, Gimel, Dalet.
ल, को खाएर गर्नु, अब चाहिँ म्युट गर्नु होला। फेरि तपाईँको साउन्ड पनि उसमा आउँछ नि, फेरि के अरे रेकर्डिङमा आउँछ, तपाईँले ढ्याउ गरेर सबै सुन्छन् फेरि रेकर्डिङ सुन्दाखेरि। त्यसकारण मैले म्युट अन गर्नुहोस् भन्दा म्युट अन गर्नु होला, म्युट अफ गर्नुहोस् भन्दा म्युट गर्नु होला। अब त्यसपछि हामी अर्को जान्छौँ, अर्को शब्दमा। अर्को चाहिँ यो चाहिँ के हो? अब चाहिँ यो चाहिँ के हो? हे, हैन? हे, वाव।
सर, स्क्रिनमा आएको छैन, स्क्रिनमा आएको छैन।
स्क्रिनमा आएको छैन? ल, त्यसो भने म स्क्रिनमा नआएको मलाई स्क्रिनमा बोलाउँछ ल, किन नआएको भनेर। यसो गर्दा नपाउनु पर्ने हो। ल, स्क्रिनमा आयो है यसले। ल, अब यो चाहिँ के हो? हे, हैन? हे, मान्छेलाई बोलाउँछौँ नि हे भनेर, हैन? हे, हैन? हे भन्दाखेरि हामी के गर्छौँ? यहाँनिर पहिला यस्तो गर्छौँ, हैन? यो यस्तो अर्को अक्षर हुन्छ, यसलाई जोड्दैन चाहिँ के हुन्छ? हे, त्यसको साउन्ड चाहिँ ह साउन्ड हुन्छ। अनि यस्तो मात्रै भयो भने त यस्तो साउन्ड चाहिँ मैले देखाएको नि भए अघि न फर्स्ट टाइम गरेको, यो चाहिँ र साउन्ड फेरि, हैन? हे, फेरि एकपल्ट के हो रे? यस्तो आएको यो अनि यो हे है, यो चाहिँ वाव है, वाव।
चाहिँ सेभेन जस्तो छ है, यो यस्तो आएर यस्तो आएको छ, सेभेन जस्तो छ चाहिँ जाइन। जाइन भन्नु त जाइन भन्नुहोस् त। अनि यो चाहिँ कस्तो फेरि सेम होइन, चेट। यसको साउन्ड चाहिँ यस्तै गोलै छ तर माथि जोडिएको छ। अघि चाहिँ के भएको थियो, जोडिएको थिएन, अब चाहिँ जोडिएको छ, चेट होइन। कसै कसैले टेट पनि भन्छ, कसै कसैले चेट पनि भन्छ होइन। हे भाव जाइन हेट पनि भन्छ, चेट पनि भन्छ यसलाई होइन। अनि यो चाहिँ यस्तो परेको आएको छ, यस्तो परेको छ चाहिँ टेट भन्छ यसलाई। सात सात आदि सात क्या, नेपाली आदि सात जस्तो देखिन्छ त्यो टेट ट साउन्ड। अनि यो माथिपट्टि यस्तो यस्तो हुन्छ, यो योर भन्छ यसलाई चाहिँ।